नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँलाई यस्तो घर देखाउँदैछु कि काठमाडौँको यो बानियाटार, ठ्याक्कै बानियाटार नपुग्दै है, बानियाटार धेरै माथि पर्यो, बानियाटार नपुग्दै गोङ्गबु चोकभन्दा अलिकति बाहिरी भागमा गणेश मन्दिरको अगाडिपट्टि रहेको भण्डारी टोलभित्र रहेको चिटिक्कको यो सुन्दर 5 आना क्षेत्रफलमा बनेको सेमी बङ्गला टाइपको घर, घरधनीले आफै बस्नको लागि बनाउनु भएको रहेछ। धेरै भएको छैन यो घर, फिनिसिङ भएको 8-10 महिना मात्रै भयो। यो घर तपाईँले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु है त। टक्क हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यस्तो खाले सुन्दर घर रहेको छ है, यस्तो चिटिक्कको रहेको छ। तपाईँलाई यो बाटोको दृश्य पनि देखाउनेछु, सबै देखाउनेछु है त। ल हेर्नुहोस् है त, यो अगाडिको 13 फुटे ढलान बाटो रहेको छ, ढलको निकास भइसकेको छ, हेर्न सक्नुहुन्छ भने यसमा दुई साइड गेट रहेको छ है। गाडी पार्किङको लागि दुई साइड नै गेट रहेको छ है। ल एउटा गेट यो हेर्न सक्नुहुन्छ भने एउटा अगाडि रहेको छ, तलदेखि माथिसम्म एकदमै सुन्दर रहेको छ भने उतापट्टि अर्को गेट रहेको छ, तपाईँहरूलाई त्यो पनि देखाइसकेको छु। दुई साइड नै गेट रहेको छ। बाहिरको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई यो घरको भित्रतिरको दृश्य पनि देखाउने छु है त। टक्कै यहाँनिर अर्को गेट रहेको छ, यो पनि स्लाइडिङवाला, मजाले यहाँनिर पनि कार पार्किङ गर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको यो सुन्दर भ्यू हेर्न सक्नुहुन्छ, सुन्दर रहेको छ तलदेखि माथिसम्म यो घरको दृश्य तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। तलपट्टि मजाले भाडामा दिनुभएको छ, तपाईँले पनि भाडामा दिन सक्नुहुन्छ भने यो अगाडिको फेस दक्षिण फेस गरेको। अब तपाईँलाई टक्क यो घरको यो साइडको दृश्य देखाउने छु है त। ल हेर्न सक्नुहुन्छ यो साइडको दृश्य यस्तो खाले रहेको छ। यहाँनिर पनि मजाको ओपन स्पेस रहेको छ भने मेन ढोका माथि जाने तलपट्टिलाई पछाडिबाट ढोका भयो भने यो माथि जाने ढोका रह्यो। माथिल्लो तलामा लगेर तपाईँलाई सम्पूर्ण दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो माथिल्लो तलामा जाने मेन ढोका यस्तो खाले रहेको छ है त। अब यहाँदेखि पनि हेर्न सक्नुहुन्छ मजाको यो पार्किङ स्पेस, ठुलो पार्किङ स्पेस रहेको छ, गाडी मजाले अट्छ भने यहाँनिर अर्को गेट। अब तपाईँलाई भित्री भागको दृश्य पनि देखाउनेछु, हेर्दै गर्नु होला है त। टक्क अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले नागदेवताको होइन ढोका सहित। अब म भित्र प्रवेश गर्दैछु है त। ल म भित्र प्रवेश गरिसकेँ। भित्र आउँदा बित्तिकै मजाले यहाँनिर ओपन स्पेस रहेको छ, जुत्ता राख्नको लागि ऱ्याक, यहाँनिर मजाको एउटा रुम रहेको छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। अब मजाको यहाँनिर काठको रेलिङ युज गर्नुभएको छ भने तलपट्टि सिँढीमा पनि राम्रो खाले पार्केटिङ युज गर्नुभएको छ है त। अब तपाईँलाई यसै गरी माथिल्लो तलामा लगेर जान्छु। तल भाडामा बस्नुभएको छ, त्यो भएर भित्रतिरको दृश्य देखाउन पाइनँ। अब म माथिल्लो तलामा आइपुगेँ है त। यहाँ आउँदा बित्तिकै पनि मजाले यहाँ भाडामा दिनुभएको छ। तपाईँलाई यसो बाहिरबाट देखाउँछु, भित्रतिर लैन होइन, यस्तो खाले दृश्य रहेको छ। यहाँनिर तपाईँहरूलाई भन्न चाहेँ होइन, मजाको यो बिचमा ओपन खुल्ला स्पेस, किचन र लिभिङ, उतापट्टि दुईवटा बेडरुम रहेको छ भने यो साइडमा एउटा मास्टर बेडरुम रहेको छ, अट्याच टोयलेट बाथरुम भएको भने ओपन एउटा कमन टोयलेट बाथरुम रहेको छ। यहाँनिर तिनवटा बेडरुम रहेको छ भने प्रत्येक बेडरुममा बाल्कनी सेपरेट रहेको छ, पर्सनल बाल्कनी रहेको छ है। त्यो हुँदा एकदमै उज्यालो उज्यालो रुमहरू रहेको छ। अब यसै गरी तपाईँहरूलाई टक्क माथिल्लो तलामा लगेर भित्रतिरको रुमहरूको दृश्य पनि देखाउँछु है त। यो हेर्न सक्नुहुन्छ सिँढी यस्तो खाले भयो, तपाईँहरूलाई देखाइसकेको छु भने यहाँनिर पनि मजाको ऱ्याक स्पेस हेर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई यहाँनिर भित्रतिरको दृश्य देखाउने छु है त। अब तपाईँलाई भित्रतिरको दृश्य देखाउने छु है। टक्क यहाँनिर म भित्र प्रवेश गरेँ है त। डबल डबल ढोका रहेको छ, हेर्न सक्नुहुन्छ भने भित्रतिर प्रवेश गर्दा बित्तिकै यहाँनिर मजाको यो हल टाइपको लिभिङ रुम रहेको छ है। अब यसमा यहाँनिर हेर्न सक्नुहुन्छ डेकोरेसन गर्नुभएको छ यो साइडमा भने तलपट्टि स्टोर रुमको स्पेस पनि रहेको छ, त्यहाँनिर देखिहाल्नुभयो भने तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ है। साइडमा यो साइडमा पेन्टिङ र यो साइडमा पुरै झ्याल रहेको हुँदा एकदमै उज्यालो, भित्रै घाम आएको छ, न्यानो रहेको छ भने यो साइडमा मजाको यो टिभी ऱ्याक पनि रहेको छ। यो साइडमा तलदेखि माथिसम्म भने फल सिलिङमा पनि राम्रो खाले हेर्न सक्नुहुन्छ, डिजाइनहरू युज गर्नुभएको छ भने बिचको मजाको यो डेकोरेसनको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको रहेको छ। यो त थियो ओपन यो लिभिङ रुम, दुईवटा बराबरको एउटै रुम, सेम तल पनि यही रहेको छ भने त्योभन्दा तल पनि सेम यस्तै रहेको छ, एउटा बेडरुम मात्रै छैन यहाँभन्दा तल है त। तिनवटा बेडरुम प्रत्येक फ्ल्याटमा रहेको छ माथिपट्टि। अब तपाईँलाई सिधै यहाँनिरको यो बेडरुमको दृश्य देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ मिडियम साइजको पर्सनल बाल्कनी है त। यहाँनिर पर्सनल बाल्कनी रहेको छ, हेर्न सक्नुहुन्छ यसमा। र दुई साइड झ्याल रहेको छ है, दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो।
यो रुममा मैले बत्ती पनि बालेको छैन, त्यही पनि एकदमै उज्यालो, भित्रै घाम आएको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ, यो पनि अर्को बेडरुम रहेको छ। यो पनि एकदमै उज्यालो रहेको छ। पछाडिपट्टि बाल्कनी रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो सुन्दर बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। यसै गरी अब तपाईँहरूलाई उतापट्टि कमन टोयलेट बाथरुम र मास्टर बेडरुम रहेको छ एउटा, त्यो पनि देखाउने छु है त। ल यहाँनिर हेर्न सक्नुहुन्छ, यो मास्टर बेडरुम रहेको छ है। तपाईँहरूलाई जस्ताको तस्तै यो मास्टर बेडरुमको दृश्य देखाउने छु र यसमा पनि पर्सनल बाल्कनी रहेको छ है। सेपरेट बाल्कनी रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, भित्री भागमा मजाको यो टोयलेट बाथरुम रहेको छ। पर्सनल टोयलेट बाथरुम भन्दा पनि हुन्छ यो मास्टर बेडरुमको है। र यो साइडमा दराजहरू रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले स्टोर रुम, दराज, तपाईँहरूले जुनसुकै कपडाहरू पनि राख्न सक्नुहुन्छ भने उतापट्टि टोयलेट भइहाल्यो। र यहाँनिर पर्सनल बाल्कनी है। त्यो घरको बेडरुमहरूमा पर्सनल बाल्कनी रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, माथि फल सिलिङको डेकोरेसनदेखि ल्याएर सबै दृश्यहरू देखाउँछु। यहाँनिरको मजाको यो रुमहरूको दृश्य हेरिसक्नुभयो भने यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुम पनि रहेको छ। एकदमै उज्यालो र ठुलो साइजको चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जाँदैछु है। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले राम्रो खाले यो सिडी रहेको छ भने साइडमा काठको रेलिङ युज गर्नुभएको छ है यो घरमा, हेर्न सक्नुहुन्छ। अब म माथिल्लो तलामा आइपुगेको छु है, यो घरको माथि टपमा। अब यहाँ आउँदा बित्तिकै यो मजाको यो ओपन स्पेस पाउनुहुन्छ भने यो साइडमा किचन रुम रहेको छ है। हेर्न सक्नुहुन्छ किचन पनि एकदमै राम्रो खाले किचन रुम रहेको छ है, नर्मल होइन है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ आफै बस्नको लागि बनाउनु भएको रहेछ, त्यो आउँदा एकदमै राम्रो डेकोरेसन युज गर्नुभएको छ। यो साइडमा हेर्न सक्नुहुन्छ मजाको यो किचन स्ल्याब, माथिपट्टि र्याकहरू होइन। यहाँनिर हेर्न सक्नुहुन्छ भने यो साइडमा फ्रिजको लागि स्पेस, यो साइडमा पनि स्पेस र यो अगाडिपट्टि मजाको पर्सनल ओपन झ्याल, यो साइडमा र्याकहरू भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ यस्तो खाले स्पेस रहेको छ है। र यहाँनिर यो डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर हेर्न सक्नुहुन्छ है त। यसै गरी अब म तपाईँहरूलाई उतापट्टिको रुमहरूको दृश्य देखाउने छु है त। यसै गरी यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ स्टोर रुम रहेको छ, किचनको लागि ठुलै रुम बराबरको स्टोर रुम रहेको छ। र यसै गरी यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है, यस्तो खाले हेर्न सक्नुहुन्छ। र यसै गरी यो साइडमा मजाको यो मास्टर बेडरुम रहेको छ है, एकदमै ठुलो साइजको यो मास्टर बेडरुम रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ यस्तो खाले चिटिक्कको एकदमै उज्यालो ठुलो साइजको यो मास्टर बेडरुम रहेको छ है। यो अट्याच मास्टर बेडरुम, यसमा पर्सनल बाल्कनी रहेको छ। यहाँदेखि मजाले यो भ्यू पनि हेर्न सक्नुहुन्छ है त। एकदमै उज्यालो यो मास्टर बेडरुमको दृश्य देखाउँदैछु भने तलपट्टि यो घरमा राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडको डेकोरेसन हेर्न सक्नुहुन्छ। माथिपट्टि राम्रो खाले फल सिलिङ युज गर्नुभएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ टक्क यहाँनिर यो पर्सनल टोयलेट बाथरुम रहेको छ। यस्तो खाले चिटिक्कको हेर्न सक्नुहुन्छ यो बेडरुमलाई है त। यसै गरी यहाँनिर यो र्याकहरू रहेको छ, दराज रहेको छ, सामानहरू मजाले राख्न सक्नुहुन्छ होइन। तपाईँलाई जस्ताको तस्तै देखाइसकेँ। यहाँनिर यो बेडको स्पेस, माथिपट्टिको स्पेस, यो डेकोरेसनको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो। अब तपाईँलाई उतापट्टि अरू रुमहरू रहेको छ, त्यो पनि देखाउने छु है त। तपाईँहरूलाई यहाँनिरको यो मास्टर बेडरुमको दृश्य, यो कमन टोयलेट बाथरुम, यो स्टोर रुम, यो किचन रुमको दृश्य हेरिसक्नुभयो है त। अब तपाईँलाई यतापट्टिको दृश्य देखाउने छु। यहाँनिर यो मजाको एउटा बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर पूजा रुम, मन्दिर रुम, स्टोर रुम जे बनाउँदा पनि हुन्छ भने यो साइडमा अब बाहिरी भागको ओपन स्पेस देखाउँदैछु है त। ल टक्क यहाँनिर बाहिरी भागमा आउँदा बित्तिकै तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने यो घरको हेर्न सक्नुहुन्छ झ्यालहरू है, यो डिजाइन आहा नि आँखी झ्याल हेर्न सक्नुहुन्छ, एकदमै राम्रो आफै बस्नको लागि बनाउनु भएको रहेछ। तपाईँले जस्ताको तस्तै देखाउँदैछु है। यहाँनिर यो मजाको रेलिङ भने तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ र यो साइडमा ओपन स्पेस रहेको छ माथि जाने। अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु र वरिपरिको भ्यू पनि मजाले देखाउने छु है त। यहाँनिर यस्तो खाले यो भर्याङ रह्यो। अब तपाईँलाई सिधै माथि छतमा लगेर वरिपरिको भ्यू पनि देखाउँछु र सम्पूर्ण जानकारी दिनेछु है त। हेर्दै गर्नु है त। टक्क म आइपुगेँ है यो माथि छतमा आउँदा बित्तिकै यहाँनिर यो यस्तो खाले टाइल युज गर्नुभएको छ माथिपट्टि हेर्न सक्नुहुन्छ। अब तपाईँहरू माथि आउँदा बित्तिकै यहाँनिर यो मजाको ओपन स्पेस, ठुलो साइजको पानीको टङ्की, तातो चिसो पानीको सुविधा र माथिसम्म यो स्पेस उठाउनु भएको छ है।
अब यो घरको छतदेखि के के भ्यू देखिन्छ, हाइटमा रहेको हुँदा फाइदा के हुन्छ, सबै जानकारी दिनेछु है त। अब यो हाइटमा रहेको हुँदा एउटा मजाले यो वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ है त। राम्रो भ्यू मजाले हेर्न सक्नुहुन्छ। अब यो घर नजिकै के के छ भन्ने कुरा पनि देखाउँदैछु र यहाँ बसेर मजाले ठुला ठुला कपडाहरू भाँडाहरू माझ्न सक्नुहुन्छ है त। छतमा बसेर फाइदा यही हुन्छ। र यहाँदेखि हेर्न सक्नुहुन्छ यो वरिपरिको भ्यू, यस्तो खाले भ्यू मजाले हेर्न सक्नुहुन्छ है त। राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको घर हो। र यो साइडमा ठ्याक्कै यो अगाडि गणेशस्थान मन्दिर, त्यो अगाडि रातो बिल्डिङ देखेको गणेशस्थान मन्दिर रहेको छ भने त्यहाँदेखि अलिकति भित्री भागमा यो हाइट यतापट्टिको हेर्न सक्नुहुन्छ भने यहाँदेखि रिङ रोड पनि नजिकै रहेको छ। ठ्याक्कै अगाडिपट्टि हेर्न सक्नुहुन्छ प्राकृतिक बोर्डिङ हाई स्कुल रहेको छ है। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिएँ होइन। ठ्याक्क यो साइडको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ। यस्तो राम्रो घर हेरिसक्नुभयो होला, मन पारिसक्नुभयो होला, अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। अनि यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 11 गोङ्गबु चोकभन्दा अलिकति बाहिरी भागमा गणेश मन्दिरको ठ्याक्कै साइडमा भन्दा पनि हुन्छ, भण्डारी टोलभित्र रहेको चिटिक्कको 5 आना क्षेत्रफलमा बनेको 3.5 तलाको नयाँ घर भन्दा पनि हुन्छ। लगभग 8-10 महिना मात्रै भयो यो घर फिनिसिङ भएको है। यो घरमा टक्क ठुलो बाटोदेखि 13 फुटे बाटोदेखि जम्मा एक किताभित्र अहिलेलाई 8 फुटे ढलान बाटो ढलको निकास भइसकेको, पछि बन्ने टक्क दक्षिण फेस गरेको यो घरमा मजाको 3वटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस, वरिपरि खुल्ला स्पेस रहेको। भित्री भागमा जानुहुन्छ भने मजाको एउटा किचन, हल टाइपको लिभिङ रुम र 2वटा बेडरुम। त्योभन्दा माथि जानुहुन्छ भने मजाको एउटा किचन र हल टाइपको लिभिङ रुम, 2वटा बेडरुम, एउटा मास्टर बेडरुम पनि रहेको छ है। तपाईँहरू त्योभन्दा अझै माथि जानुहुन्छ भने मजाका 3वटा बेडरुम रहेको छ भने ओपन हल टाइपको एउटा ठुलो साइजको लिभिङ रुम। त्योभन्दा माथि जानुहुन्छ भने मजाको एउटा किचन, स्टोर रुम, पूजा रुम, एउटा बेडरुम, अट्याच मास्टर बेडरुम रहेको छ। यस्तो राम्रो घर। यो घरमा प्रत्येक बेडरुममा बाल्कनी रहेको छ, सबै उज्यालो उज्यालो ठुला ठुला साइजका बेडरुमहरू रहेको छ है। मास्टर बेडरुम 3वटा रहेको छ। अब यो घर तपाईँहरूले एकदमै नसोचेको मूल्यमा सस्तो रेटमा पाउनुहुन्छ है त। घरधनीले आफै बस्नको लागि बनाउनु भएको रहेछ। 14 बाई 14को पिल्लर रहेको छ है। एकदमै राम्रो क्वालिटीको सामानहरू युज गर्नुभएको छ यो घर बनाउँदै गर्दा। तपाईँहरूले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। अब ढिला नगर्नु, यस्तो राम्रो घर तपाईँले आफ्नो नाममा लिन चाहनुहुन्छ भने साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।